हर्क साम्पाङले बोलेको भनेको हुकुमवासीहरूको लागि है, अनि एमालेको लागि उहाँले बोल्ने भनेको त्यही हो।
हुन्छ, बोल्नु सर।
आरटी लिम्बू ब्रदर, म एउटा कुरा हजुरलाई सोध्छु है।
भ्रष्टाचारी र हत्यारालाई समाउँदाखेरि प्रतिशोध भयो भन्ने व्यक्ति सांसद जस्तो पदमा गएर चाहिँ नि बसेको मान्छेले भ्रष्टाचारी र हत्यारालाई चाहिँ नि पक्रिँदाखेरि ल प्रतिशोध भयो भन्ने बोल्ने व्यक्ति भनेको त्यो सांसद हुन लायकको व्यक्ति हो त? होइन नि।
अमर सर, त यो तपाईँले गल्ती बोल्नुभयो।
त्यो पनि हो एउटा। अब
उहाँले के भन्नुभएको थियो भने भोलिको दिनमा हतार नगर्नुहोस् तपाईँहरू, यो 5 वर्ष लामो सरकार हो, 5 वर्ष लामो सरकार हुँदै गर्दाखेरि हतार नगरिकन राम्रो छानबिन गरेर एकैचोटि छोड्नु नहुने गरी पक्राउ गरेर जे हाल्नुपर्छ भन्दाखेरि यो भनेको हतार जस्तै तातै खाउँ जली मरौँ भन्ने खालको जुन किसिमको हाम्रो नवनियुक्त
कहाँ गल्ती हुन्छ? उहाँले जे बोलेको त्यो भनेको हो, गल्ती होइन सर। हतारको कुरो छैन। उहाँले एउटा शब्द
त्यसो
गृहमन्त्रीज्यूले काम गर्नुभएको थियो,
त्यस्तै भनेको यदि
भए
भोलिको
हो भने
ब्रदर,
दिनमा छोड्नु पर्यो भने
प्रतिशोध भयो भन्नु हुँदैन
यस्तो हो क्या RT sir, RT brother,
सरकारकै छवि घट्छ भनेर उहाँले suggestion दिनुभएको थियो।
brother, त्यसो भए
RT
प्रतिशोध त्यो त प्रतिशोध त भएको होइन भन्नुपर्छ नि, कमसेकम प्रतिशोधै भयो भनिसकेपछि त
तातै खाउँ जली मरी जाउँ भन्ने कुरा अहिले हजुरले निकालेको कुरामा म एउटा कुरा भन्छु है ब्रदर। हर्कजीले, म त उहाँलाई माननीय नै भन्छु, किनकि उहाँ त्यो पदमा पुगेका मान्छे, मलाई त्यो नराम्रो शब्दहरू बोल्न पनि आउँदैन, मन पनि पर्दैन होइन। हर्क साम्पाङजीले एउटा पार्टीको अध्यक्ष र एउटा माननीय भइसकेर बोल्ने शब्द त्यही हो त? उहाँको स्टेटमेन्टहरू हेर्नुहोस् त, त्यो कुरा बाहिर अन्तबाट लिक हुन पाएको हुन्न, मान्छेले थाहा पाउन पाएको हुन्न, न्युजबाट आउन थाहा पाएको हुन्न, उहाँको स्टेटमेन्टमा आइपुग्छ।
के के प्रमाण चाहिएको छ एउटा सरलाई?
के त्यो सही हो? के त्यो सही हो? त्यो हर्क साम्पाङजी जस्तो मान्छेले त संयम भएर सोचेर मैले के बोल्दा ठिक, के बोल्दा बेठिक भनेर कति सोचेर बोल्नुपर्छ उहाँले।
त्यही त,
त्यो स्टेटमेन्टहरू पनि तुरुन्तै लेखिहाल्नु हुँदैन।
सांसद जस्तो पदमा पुग्यो।
खै त उहाँलाई त्यसको ज्ञान भएको?
सनासिस उहाँको स्ट्याटस ठाडो लेखाइयो, यो अलिकति के अरे के भन्छ नि शैली मिलाएर उहाँले स्ट्याटस लेख्नुभयो भने एकदम राम्रो सुनिन्थ्यो, तर किनकि उहाँ ठाडो लेख्नुहुन्छ, सिधा बोल्नुहुन्छ, सिधा लेख्दाखेरि यहाँ अलिकति सबैलाई अपच्य भएको मात्रै हो।
अनि सुन्नुहोस् न अर्को कुरा, प्रधानमन्त्री जतिखेर जेनजी आन्दोलन भएको थियो उहाँ दौडेर आउनु भएको थियो म प्रधानमन्त्री बन्छु भनेर, होइन? अब यही तालले प्रधानमन्त्री बन्न सकिन्छ जोसँग सहन सक्ने क्षमतै छैन, जसले बोल्नै जान्दैन, त्यसले के गर्छ देशमा, कसरी विश्वास गर्ने? त्यो जब सानो बच्चालाई ल ठिक छ, अघि यहाँ मैले भन्ने कुरा अरूले भनिसक्नु भएको छ, म भन्दिनँ, त्यो एउटै कुरा कति रिपिट गर्नु होइन। उहाँ ब्रदरहरूले त्यसको जवाफ दिइसक्नु भएको छ, सिस्टरले दिइसक्नु भएको छ। म एउटै कुरा भन्छु, त्यो अबोध बालिका जसलाई थाहा नै छैन मेरो बाउ प्राइम मिनिस्टर भएको हो कि म प्ले ग्राउन्डमा खेल्न गएको छु कि मस्त भएर हिँडिरहेछ, हाँसिरहेछ, कहिले रिसाइरहेछ, कहिले केही गरिरहेछ, त्यो बच्चालाई जोड्नु चाहिँ सही हो कि गलत हो?
होइन, त्यो मान्छे नै होइन क्या, मान्छे नै होइन भने सांसद पदबाट जति सक्दो चाँडो निस्किनुपर्छ त्यो मान्छे,
अमर सर, तपाईँले त जे भन्नुहोस्, तपाईँहरूले त जे भन्दा
नै एकछिन अमर ब्रदर,
जति
पनि हुन्छ, उहाँलाई फरक
एकछिन
सक्दो चाँडो त्यो सांसद
पर्दैन त्यसो त।
बोलिसक्नु भयो।
पदबाट त्यसलाई खारिज गरेर
आरटी
भाइ भाइ
त्यसलाई
लिम्बूजी,
भाइ, तपाईँ जे भन्नुहोस् न
निकाल्नुपर्छ,
हजुरको आन्सर एकचोटि मलाई चाहियो कि
भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नु। हामी पनि त्यो हाम्रो पनि यता
अनि जे भन्नुहोस् न, होइन तपाईँहरूले हर्क
होइन आरटी सर,
गलतलाई गलत भन्नु। तपाईँ जस्तै एकजना लिम्बू सर आउनुभएको थियो।
साम्पाङले जस्तो राम्रो गरे पनि तपाईँ हाम्रो तपाईँहरूलाई
ए भाइ,
होइन आरटी सर, यहाँ
एक नम्बरको
उहाँको
सुन्नु न,
तपाईँले चाहिँ
देशको लागि अराजक हो त्यो।
कार्यशैली तपाईँले बेठिक नै लाग्छ।
त्यो सांसद मध्येको
एउटा कुरा सिधा भन्दाखेरि
तपाईँ जस्तै एकजना लिम्बू भाइ आउनुभएको थियो, त्यो भाइले कस्तो मजाले कुरा बहस गरेर गर्नुभयो भाइ।
सबैभन्दा चाहिँ
तपाईँ त्यस्तो छुट्याउनुहोस् न, तपाईँले सहीलाई सही, नसहीलाई न
आरटी
होइन,
गलतलाई गलत
होइन, हामीलाई त
होइन,
भन्नुहोस् त।
यस्तो brother,
सही हो,
अनि
मैले हर्क साम्पाङको सबै कार्यविधि राम्रो छ भनेको छ मैले यहाँ, मैले राम्रो हर्क साम्पाङको सबै कार्यविधि राम्रो छ भनेको छु मैले।
brother, RT brother, RT brother, RT brother, हामी चाहिँ यस्तो होइन नि, यहाँ सुन्नुहोस् न, हजुरले किन
मैले दुध दिनु उहाँको छ त भनेको छुइनँ नि मैले। उहाँको बोल्ने शैली अलिकति फरक छ, ठाडो बोल्नुहुन्छ भनेको मात्रै त हो नि मैले। त्यो यो चाहिँ
होइन
त्यस्तो गर्नु भएन
सबै समाजलाई
ठिक हो हजुर।
नि त भाइ, त्यो
हाम्रो अपच्य
यस्तो
त त्यो ठाडो बोली भयो भनेर
हो भनेको।
सबै
त्यसो बोल्नु भएन नि त। मेयर जस्तो मान्छे त्यत्रो सन्त उसमा भएको मान्छेले त्यसरी बोल्नु भएन नि त।
त्यत्रो पदमा पुगिसकेपछि पनि उहाँलाई त्यो बोली आउँदैन, त्यत्रो मान्छेले सम्मान गर्ने ठाउँमा पुगिसक्दा पनि उहाँलाई अब म ठाडो बोल्छु भनेर ठाडै बोलिदिएर हुन्छ त? नरम हुन सिक्नु परेन?
यस्तो हुन्छ क्या आरटी सर, यहाँ सुन्नुहोस् न तपाईँ। अब हामी अब नेपालको आफ्नो भूगोलको हिसाबले पनि अलिकति हाम्रो भाषा फरक होला होइन, त्यो हाम्रो आफ्नो ठाउँमा छ होइन। तर अलिकति के हुन्छ भने सही र गलत चाहिँ छुटाउन सक्ने सबैमा चेतना छ होइन। हिजो तपाईँको ती जेनजी भाइहरू मारिँदाखेरि म यिनीहरूलाई न्याय दिन्छु, अनि उहाँको अन्त्येष्टिपछि चाहिँ हर्क सरले तपाईँको टाउको कपाल काटेर एकदम उहाँहरूका लागि एकदम जुन सौहार्द देखाउनु भएको थियो हर्क सरले, त्यति बेला अब संसारै हर्कवाद भएको थियो हेर्नु। त्यति बेला सबैले हर्कलाई सपोर्ट पनि गरेका हुन्। हर्क साम्पाङले जे होस् गर्न खोज्नु भएको छ, धेरै सोच्नु हुँदो रहेछ जेनजी नानीहरूका लागि भनेर उहाँले उठाएका कुराहरूमा हामी सबैले सपोर्ट गरेका हौँ होइन। तर अहिले चाहिँ अनि ती जेनजीहरूलाई न्याय दिन खोज्दाखेरि यो चाहिँ प्रतिशोधपूर्ण राजनीति भयो भन्ने खालको जुन अहिले अभिव्यक्ति दिनुभयो नि, अनि त्यसले गर्दा चाहिँ अलिकति यो कस्तो दोहोरो चरित्र हो उहाँको भन्ने कुरो बुझिन्छ क्या सर।
नै हेर्नु, अनि अर्को कुरा पनि के छ ब्रदर, थाहा छ? अर्को कुरा के छ, थोरै कुरामा खुसी भइहाल्ने के, जस्तो उहाँ सानो कुरामा खुसी भइहाल्ने अनि सानो कुरामा रिसाएर बच्चाहरू रिसाउँछ नि, त्यसरी रिसाएर फेरि ठुस्किहाल्ने अनि गएर तुरुन्तै स्ट्याटस
हजुर
उहाँको बानी त्यही नराम्रो छ कि।
लेखिहाल्ने। It's not right.
Sir म के भन्नु थोरै एउटा कुरा राखेँ भने जेनजीको जुन चाहिँ जेनजीको म्यान्डेटबाट जुन चाहिँ जेनजीले राखेको म्यान्डेट अनुसार छ त अहिलेको सरकारमा जुन चाहिँ जेनजीले राख्नु भएको थियो नि आफ्नो मुद्दाहरू, त्यो मुद्दाहरू हाम्रो अहिलेको वर्तमान हाम्रो बालेन सरकारले राख्नु भएको छ त त्यो मुद्दालाई?
हजुर। यस्तो नि त, यहाँ सुन्नु न, अहिले यहाँ सुन्नु न, जेनजीले जुन तरिकाले अहिले जुन राजनीतिको जुन अहिले यो फेरबदल भएको छ, त्यसमा अब अहिले त्यति बेला जेनजीको सरकार भन्न मिल्दैन क्या, यसलाई भनेको सम्पूर्ण नेपाली जनताको सरकार भन्नुपर्छ। हेर्नुहोस्, जेनजीले मात्रै ल्याएको भन्ने कसरी बुझ्नु यसलाई भन्नु त? चुनावमा गएको छ सरकार, चुनाव गरेर जितेर आएको सरकार हो, जनताले चुनेर पठाएका म्यान्डेटहरू छन् अहिले माथि। अनि जेनजीको मात्रै सरकार भन्ने तपाईँलाई हामीलाई पनि त चाहिएको छ नि त सरकार, होइन? तपाईँ हामी जेनजी नहोला, तपाईँ हामी सबैको सरकार हो। हेर्नुहोस्, यसलाई अब कसरी अगाडि लिएर जाने हो, कसरी यसलाई अघि बढाउने हो, कसरी साथ दिने हो। हो, प्रतिपक्षमा बस्नु भएको छ हर्क साम्पाङ, उहाँले त सल्लाह सुझाव पनि त दिनुपर्ने उहाँको पनि त कर्तव्य हो नि त, विरोधै मात्रै गर्नुपर्ने उहाँको कर्तव्य त्यही मात्रै त होइन होला नि त सर। सपोर्ट दिएर सल्लाह दिएर यसरी चाहिँ होइन, त्यही त भन्दैछु त अहिलेको परिस्थितिमा सर विरोधी।
यस्तो हो, हर्क साम्पाङले विरोधै मात्रै कसरी गरेको छ र? उहाँ भनेको स्वस्थ के अरे प्रतिपक्ष हो कि उहाँले राम्रो कामलाई पनि समर्थन गर्ने, राम्रो कामलाई खबरदारी गर्ने उहाँको कर्तव्य हो। किनभने उहाँ मात्रै अहिलेको वर्तमान अहिलेको सरकारको स्वास्थ्य के अरे प्रतिपक्षको
हिजो बालेन सरकारले, सुन्नु न, हिजो बालेन
राम्रो राम्रो कामलाई पनि काम गर्न नदिने व्यक्ति चाहिँ पर्नुभयो क्या।
रूपमा उहाँ हुनुहुन्छ। कसरी?
राम्रो काम गरेकोलाई नि काम गर्न नदिने व्यक्ति चाहिँ हर्के
होइन अमर सर तपाईँले गलत बुझ्नुभयो। उहाँले हर्क साम्पाङले सुकुम्बासी उठाउनु मिल्दैन भन्नु खोज्नु भएको होइन नि त सर।
गलत होइन, एकदम सही हो।
उहाँले के भन्नुभएको छ भने सुकुम्बासीलाई पहिला व्यवस्थित गर, व्यवस्थापन गर अनि भत्काउ भनेको हो क्या उहाँले।
सर यहाँ सुन्नु न, यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने कुरा कतिवटा पार्टीले पहिलेदेखि उठाएको भन्नुहोस् त।
हो त सुकुम्बासीको नाममा त राजनीति गर्न खोज्दैछ त मेन कुरो।
सुन्नु न, यस्तो हो क्या आरटी सर,
अनि हुकुमबासीको आड लिएर बसेको हो क्या। वास्तविक सुकुम्बासीले यो विरोधै गरेको छैन अहिलेसम्म।
सुन्नु न, होइन, हिजो सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर सब
यहाँ त हुकुमबासीले विरोध गरेका छन्। अब हामी फसिने भयो, अब हामी चाहिँ जेलमा जाने भयो भनेर हामीलाई सपोर्ट कसो चाहियो त भन्दाखेरि अनि त्यो सपोर्ट गरेर बस्ने व्यक्ति चाहिँ हर्के परेको छ।
होइन, फेरि जो सुकुम्बासी हो उहाँहरू रुनु भएको छैन नि त। जो असली सुकुम्बासी हो उहाँहरू रुनु भएको छैन, उहाँहरू खुसी हुनु भएको छ र हो मतलबै छैन।
उहाँहरूलाई केही मतलबै छैन। असली सुकुम्बासीको केही हिजो पनि थिएन, आज पनि छैन, के छ त?
र एउटा कुरा, बाबुराम भट्टराईको पालामा बनेका ती अपार्टमेन्टहरू रहेछन् होइन, अहिले हामीले बुझ्दै आउँदाखेरि
अर्को ठाउँमा गएर रुम भाडामा लिएर बस्छु भन्ने उसलाई त छँदैछ नि भने।
सर तपाईँ
उनीहरू त एकदम खुसी साथ छ नि, खुसी भइरहेछ।
यहाँ त हुकुमबासीलाई बजाउन खोज्दैछ, तपाईँहरूले नबुझेको हो, जे हो त्यो ठ्याक्क बोल्यो भनेर भनेको छ, केही पनि होइन।
हामीले नि के बुझौँ भने
सही हो अमर सर,
हुकुमबासीको चाहिँ सपोर्ट लिएर बसेको हो हर्क साम्पाङ।
हो, सही हो, सही हो यो कुरा।
यति कुरो याद राख्नुहोस् क्या, तपाईँहरूले कुरो नबुझ्नु भनेको धेरै अप्ठ्यारो हो मान्छे।
एकदम सही भन्नुभयो अमर सर, यो कुरा चाहिँ एकदम सही हो।
होइन, यस्तो
भनेपछि अहिलेको यो देशको लागि अमर सर
वास्तविक सुकुम्बासीले सुन्नु सर, पहिला आरटी सर सुन्नु त तपाईँ, वास्तविक सुकुम्बासीले नि कुनै पनि विरोध गरेको छैन। अब सरकारले हामीलाई जहाँ पठाउँछ, जुन ठाउँमा लडेर राख्छ त्यही ठाउँमा हामी बस्न तयार छौँ भन्दैछन् वास्तविक सुकुम्बासीहरू। उनीहरूको हिजो पनि केही थिएन, आज पनि केही छैन। हामी यसै गरी अर्को ठाउँमा गएर भाडामा लिएर भए पनि हामी बस्न सक्छौँ भन्ने चाहिँ उहाँहरूको एकदम कुरो छ।
अब चाहिँ सरकारले देला कि भन्ने उहाँहरूलाई कत्रो ठुलो आश पो छ त सर।
तर विरोध कसले गरिरहेको छ भन्दाखेरि हुकुमबासीले गरिरहेको छ।
हो त अनि
अनि हुकुमबासीलाई सपोर्ट गर्ने को छ त? पहिला एमाले थियो, अनि एमालेको ठाउँमा आएर अहिले बसेको को त भन्दाखेरि हर्क साम्पाङ हो। ट्याक्कै यसमा बिच मात्रै छैन।
यस्तो हो क्या सर,
ल बुझ्नेलाई
ट्याक्कै ट्याक्कै
हो एकदम सही कुरा हो
श्रीखण्ड,
ट्याक्कै ट्याक्कै
कि होइन।
नबुझ्नेलाई खुर्पा बिड हो। ल
ट्याक्कै ट्याक्कै गरिदिएको छ, ट्याक्कै ट्याक्कै गरिदिनु भएको छ फेरि।
आरटी सरले भन्नुभएको थियो नि एउटा सङ्गठन बनाउनु पर्थ्यो पहिले तिनीहरूलाई।
खै त्यो अब समस्या त्यो तपाईँहरूको यो एउटा नजर होला, तपाईँहरूको पनि त्यो एउटा अब आफ्नो आफ्नै खालको तपाईँहरूको पनि सोच होला, तर वास्तविक सुकुम्बासीहरू पनि त छ नि त्यहाँनिर।
भाइ नजर होइन, म त एउटा स्वयंसेविका भएर हिँड्ने मान्छे, म त के नजर। ए भाइ, त्यही वास्तविक सुकुम्बासीलाई त उ गरेको भन्दैछ त, कस्तो कुरा हजुरले नबुझ्नु भएको, वास्तविक सुकुम्बासीले त गरिरहेछ त।
आरटी सर यहाँ सुन्नु न, हामी नेपाली भनेको डबल स्ट्यान्ड माइन्डको मान्छे हो कि आज यता भनौँ भने यो पनि ठिकै हो, उता भनौँ भने त्यो पनि ठिकै हो। नेपालमा अहिलेसम्म यतिको आँटले गर्ने मान्छे एउटा पनि नेता जन्मिएको थिएन जो बालेन शाह अहिले जुन काम गर्नुहुँदैछ नि, यसलाई खुलेर हामीले समर्थन गर्नुपर्छ क्या।
त्यो भोलिलाई भनेर साँचौँ भने नि भोलि हाम्रो माइन्ड चेन्ज हुन्छ। हामी नेपाली त्यो खालको त्यो प्रवृत्तिमा गइसकेका छौँ सर। गरिहाल्ने हो, जेसुकै होस् गरिहाल्ने हो। भोलि सङ्गठन बनाउन थाल्यो, यसलाई व्यवस्था गर्न थाल्यो, यता राख्ने उता राख्ने गर्न थाल्यो भने यो काम जिन्दगीमा सुकुम्बासी व्यवस्थापन जिन्दगीमा कहिले हुँदैन, विरोधीहरू आइरहन्छन्। त्यसले गर्दाखेरि थपक्कसँगले दुई तिहाईको सरकार छ, योभन्दा राम्रो बेला मौका कहिले पनि आउँदैन।
होइन होइन, अब यस्तो छ नि लिम्बू ब्रदर, अब अहिले हजुरलाई चित्त बुझाएको छैन, हर्कजीलाई चित्त बुझाएको छैन, जो जोलाई चित्त बुझाएको छैन, अलि दिनपछि उहाँ अलि दिन नै नै एकछिन होइन होइन, यहाँ सुन्छु न, अलि दिनपछि हजुरहरूको मुख आफै बन्द हुन्छ, हामीले भनेर काम छैन।
म सानो मलाई चित्त नबुझेको कुरा होइन क्या यो।
एकदम सही हो कुरा चाहिँ।
मैले भन्नु खोजेको सुकुम्बासी हटाउनु हुन्न भनेको होइन। हामीले उहाँ सुकुम्बासी हटाउने र हुकुमबासीलाई कारवाही गर्ने, त्यो सुकुम्बासी जुन उठाइएको छ नि उहाँले चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्यो, तर पहिल्यै व्यवस्थापन
अनि
गरिदिँदैछ क्या भाइ,
गरेर चाहिँ उठाउनु पर्थ्यो क्या।
गर्छ नि सर, केही कुरा ब्रदर एउटा कुरा, केही कुरा राम्रो गर्नको लागि दुःख पाउनै पर्छ एक दुई दिन, होइन?
भाइ गर्दा पहिला व्यवस्था गर्दा यस्तो भएको क्या भाइ। पहिला पनि बालेन उमेरमा हुँदाखेरि गर्नुलाई कति खोज्दाखेरि लडाइँ झगडा ढुङ्गा मुढा गरेर मान्छे उठाएर लिएको होइन।
सङ्घर्ष नगरेर फल पाइँदैन।
त्यो भएर अहिले चाहिँ यसमा धेरै लामो समयमा नगएको हो क्या खासमा।
अनि हिजो त्यही हो नि, दुई चारजना अराजक तत्त्वहरू आएर उनलाई कामै गर्न नदिएको होइन त।
एकैछिन है। अब आरटिजीले के भन्नुभयो भने पहिल्यै व्यवस्थापन गर्ने कुरा निकाल्नुभयो, उहाँको कुरा नराम्रो त होइन, तर अहिले अब को चाहिँ सुकुम्बासी हो भनेर तपाईँले गरेर दिनुहोस् न त, यतिजना मान्छे छन् तिनलाई व्यवस्थापन गरिदिनुहोस् भनेर भन्नुहोस् न त, कसले सक्नुहुन्छ? सक्नुहुन्छ डाटा दिन?
यो त सरकारको काम होइन र हामी जनताको काम हो र
हो, त्यही
हो, हात
सरकारको काम हो नि त।
सरकारले उसले पनि
पहिला सरकारले
बाँधेर हामी बस्ने।
एकैछिन जिटी सर, सर
यस्तो क्या खत्री सर, पहिला सरकारले नै हुकुमबासी र सुकुम्बासी पहिचान गरेर हुकुमबासीलाई चाहिँ कडा कारबाही गरेर अनि वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेर मात्रै बस्ती खाली गर्नु पर्थ्यो। यो गर्दाखेरि
सर योभन्दा
एकदम तपाईँ
एकदम राम्रो
सरल
एकैछिन
हुन्थ्यो क्या।
तरिका हुकुमबासी छान्ने अरू कुनै छैन है सर, योभन्दा सरल तरिका चाहिँ केही पनि छैन।
एकैछिन सन्तोष सर, सन्तोष सर, सन्तोष सर, मलाई कन्टिन्युस दिनु न है एक मिनट।
हजुर ल ल ल,
नै जिटी सरको कुरा एकदम ठिक छ, मैले माने उहाँको समर्थन ठिक छ, तर सरकारले पनि आफ्नो प्लानिङ नगरेर त डाइरेक्ट त त्यहाँ लगेर डोजर चलाएको छैन, प्लानिङ त गरेको छ, तर कसरी छनौट गर्ने त भन्दा पहिल्यै लगेर सबैलाई राख्ने। ल मानौ त्यहाँ 300 जना मान्छे छ, 300 जनालाई नै व्यवस्थापन गरिसकेपछि हुकुमबासी र सुकुम्बासी कसरी छुट्याउने? अहिले नै सडकमै छुट्टिन्छन् क्या। यो प्लानिङ बनिरहेको छ सर, नआत्तिनुहोस् न तपाईँहरूले, एक दुई दिन काम गर्न दिनुहोस्। काम गरेपछि पनि त्यसले गलत गर्यो भनेपछि खबरदारी तपाईँले मात्रै होइन म पनि गर्छु कि यहाँबाट, हामी सबैले गर्नुपर्छ।
त्यही त, हामी सबै गर्छौँ नि। वास्तविक सुकुम्बासीले न्याय पाएन भने त हामी पनि उठिहाल्छौँ नि।
तर उहाँलाई काम गर्न त दिनुहोस्। तपाईँले सडक तल सबै क्लियर गरिसक्यो, ल त्यहाँ चाहिँ भत्काएर
त्यो ठुलो कुरो छ र यार त्यो कुरोलाई।
यस्तो नि काम त गरिराख्नु भएको छ त, काम त गरिराख्नु भएको छ त नि।
सकिसक्यो, अनि पनि कन्टिन्युस त दिनुहोस् न सर, त्यसको पुरै समाधान त भएको छैन नि। अब अहिले भत्काएर उहाँले सक्नुहुन्छ, त्यसपछि पनि उहाँहरूले खाना नपाउने जो हामी जस्तै मान्छे छौँ, हामी सबै हौँ कि, हामी नेपाली भनेको पूर्ण रूपमा पुगेको कोही पनि छैनौँ। बिहान काम नगरेसम्म बेलुका खाना नपुग्ने धेरै छौँ हामी, काम गरेर खाने मान्छे धेरै छौँ। तर अहिले चाहिँ सुकुम्बासी भनेर जो बस्नु भएको छ उहाँहरू वास्तविक सुकुम्बासीहरू पनि हुनुहुन्छ, नहुने होइन। उहाँहरूलाई छाना दिने त कोही पनि छैन, दिँदैनन् पनि, अनि छुटिन्छ के मान्छे, छुट्याउनलाई मात्रै त्यो गरेको हो, जान्दै नजानेको त होइन नि हजुर। टाइम दिनुहोस् न, टाइम दिनुहोस् ल, एक हप्ताभित्र, 10 दिनभित्र, 15 दिनभित्र भनेर एउटा तयार गर्नुभएको छ उहाँले, जुन डाटा सङ्कलन गर्नुभएको छ त्यो डाटालाई दुईटा काम भइरहेछ क्या त्यहाँनिर, सुकुम्बासी वास्तविक छनौट पनि
समय लाग्छ यार, परिवर्तन हुन समय लाग्छ यार।
होइन भाइ, गरी पनि रहेछ, हामीले हिजो गएर हेरेर पनि आएको, ठाउँ ठाउँमा लगिरहेछ जानुलाई खुसी पनि छ उनीहरू है, गइ पनि रहेछ, हामी हिजो हेरेर पनि आएको हो।
भइरहेको छ। त्यही त, त्यो त छ नि, सबैले देखिरहेको छ।
त्यो त हामीलाई पनि माया छ नि त जनताहरूमाथि, सानोतिनो गरिब
अब त सबै कुरा हाम्रो सही पनि होइन,
सरकारबाट 15 दिन चाहिँ
सबै कुरा सरकारको सही पनि होइन, त्यो म हो चाहिँ भनिन्न, तर पहिला गर्दै जाँदाखेरि गलत भन्ने प्रमाणित नगर्ने बेलासम्म त गलत हो भन्न पाइएन त हजुर।
अहिले त प्रोसेसमा छौँ नि त सर हामी।
सरकारबाट 15 दिन चाहिँ उहाँहरूलाई खानपिनको व्यवस्था छ।
होइन हजुर, यस्तो सरकार तपाईँको यो धेरै बनिसक्यो, यस्ता 15 दिन धेरै दिइसक्यो, यस्ता 35 दिन धेरै दिइसक्यो।
15 दिन खाँदा 15 दिन पछि चाहिँ कसले हेर्ने हो त उहाँहरूलाई?
नेपालमा कस्तो हुन लाग्यो भनेपछि अग्रिम जानकारी दिएपछि त्यो मान्छे भागिदिए। तपाईँले अहिले पूर्व सूचना दिएर कुनै कोही मान्छेलाई समात्न जानुभयो भने त्यो मान्छे भेट्नुहुन्न, कसरी पूर्व सूचना दिने?
दुई दिन के अरे दुई दिनको उ दिँदा त भागेको मान्छेहरू अब हुकुमबासीहरू फुतफुत सामान बोक्दै हिँडेको देख्नु भएको थियो तपाईँहरूले नै।
अनि त्यो त सम्भवै छैन सर। नेपालमा काम गर्दाखेरि तपाईँ हामी नै हो के, सबै हामी एउटै कल्चरबाट बिलोङ गर्छौँ, हामी सबैको एउटै छ। तर अलिकति कसैको अलिकति खाने शैली फरक होला, बस्ने शैली फरक होला, उसको आर्थिक अवस्था अलिकति बढी होला, त्यो आफ्नो ठाउँमा छ।
हामी सबैसँग पैसा छ, तर हामी पायो भने म पनि सडकमा गएर बस्नेमा छु। तर अवस्था के छ भने कोही वास्तविक हुनुहुन्छ, उहाँहरूको लागि क्षमा चाहन्छौँ हामी। ल कुनै केही भयो भने भोलि सरकारले एउटा योजना गराएको छ, नीति गराएको छ, त्यो अनुसार उनीहरूले गर्दैछ, काम गर्नेलाई काम गर्न दिनुहोस्। र सकिएर रिजल्ट आइसकेपछि ल वास्तविक सुकुम्बासी यो रहेछ, हामीले यसलाई यसरी व्यवस्थापन गर्न सकेनौँ भनेर सडकमा छोडिदियो भने अनि तपाईँ हामी सबैले कोट्याउँ न, त्यतिखेर हामी के अरे बन्चरै लिएर जाउँ न, त्यो त मिल्यो नि त हजुर।
त्यही भनेको त्यो त हामी पनि सबै गइहाल्छौँ।
उसलाई काम गर्न त दिनु पर्यो नि त। अनि
यस्तो हो मित्र, कामै बिग्रिसकेर खुट्टै साटै भाँचेर उपचार गर्छु भन्नु
अब हेर्नु न हिजोको नि
नो नो नो, त्यो मान्छे तपाईँको कुरा नि ठिक हो, तपाईँको कुरा नि ठिक हो।
के अर्थ राख्छ र त्यसले?
अर्को कुरा मैले तपाईँलाई समर्थन पनि गर्छु, किनभने काम बिग्रिसकेपछि कठै भनेको काम छैन भन्ने तपाईँको कुरा ठिक हो, तर त्यहाँ मान्छे मारिएको हुँदैन नि त। मान्छे मारिसकेपछि कठै भन्नु र उपचार गर्ने क्रममा कठै भन्नु भनेको फरक कुरा हो हजुर। हिजो जिएनजी आन्दोलन भयो, कति भाइहरू बहिनीहरू शहीद हुनुभयो, त्यतिखेरको क्षमा याचना काम छैन, त्यो त्यसलाई म पनि मान्दैन। तर अहिले त कसैको मृत्यु त भएको छैन, त्यहाँ कसैलाई मारिने भन्ने त छैन। अलिकति बस्नुमा समस्या भएको होला 2-4 दिन, त्यो पनि चिसो महिना होइन गर्मी महिना छ, अलिकति 2-4 जनालाई असहज हुन्छ त्यो काम गर्दाखेरि। तपाईँको एक ठाउँबाट अर्को ठाउँमा सर्दाखेरि अथवा अर्को बसाइसराई नै गर्नु पर्यो भने पनि कुनै दिन भोगै बस्नुपर्छ। भनेपछि त्यो त व्यवस्थापन पक्ष हो, अलिकति काम गर्नेलाई काम गर्न दिउँ, अहिले नै विरोध नगरौँ। विरोध नगरौँ भन्नाले त्यसमा विरोधमा को लागि तयारी नगरौँ भने होइन, तयारी गरौँ नगरौँ होइन, तर काम गर्नेलाई काम गर्न दिउँ, पूर्ण रूपमा उसले काम सिद्ध्यायो भनेपछि अनि के गर्नुपर्छ त्यसपछि डिसिजन लिउँ न।
सबै अब यस्तो छ सर, कस्तो भने सुकुम्बासीहरू पनि अब यो सरकार
सरकारको काममा हाम्रो विरोध पिटिकै होइन, तर सरकारको काममा हाम्रो विरोध, मेरो विरोध कतै छैन, किन सरकारले गर्नु खोजेको काम ठिकै हो, तर पहिला व्यवस्थापन गरिसकेर चाहिँ यो बस्तीलाई डोजरमा हालेको भए यति राम्रो हुन्थ्यो कि भन्ने खोजेको मात्रै हो कि मैले भने।
सुन्नु न आरटी सर, आरटी सर, आरटी सर, यहाँ सुन्नु न, अघि तपाईँले भन्नुभयो नि 15 हेर्ने अरे,
वास्तविकै सुकुम्बासी नै भए पनि काम गरेर आफ्नो तयारीमा चाहिँ नि पैसा जम्मा गरेर राखिसकेका सुकुम्बासीहरू छन् फेरि त्यहाँ है। किनकि अब वर्षौँ वर्ष बसेका, भाडासाडा तिर्नु नपर्ने काठमाडौँ जस्तो ठाउँमा बसेका है मान्छेले एउटा रुमको चाहिँ 6000 7000 महिनाको बुझाउँछन् भने उनीहरू भाडै नपरिकन बसिरहेका छन्, त्यो तयारीमै छन्। जुन पनि सुकुम्बासी निस्केर जाँदैछन् उनीहरूलाई कुनै पनि मेन सुकुम्बासीलाई कुनै समस्या छैन, तर यहाँ समस्या कसलाई भने हुकुमबासीलाई समस्या। अब भाडा उठाएर खान नपाउने भयो, अब कारबाहीमा परिने भयो, त्यसको लागि यो सरकारलाई कसरी गिराउने र कसरी विरोध गर्ने, यही रणनीति खेलिरहेको हो। अरू कुनै पनि केही कुरामा जानै पर्दैन।
अनि सुकुम्बासीको के अरे उठाउने क्या पैसा उठाउने के अरे त्यसलाई के भन्छ हो, त्यो हो चाहिँ उफ्रिरहेछ क्या अहिले दाइ। हामी जति पनि हेरेको छौँ त्यो यिनीहरू चाहिँ
त्यही हो, धन्दा गर्ने भने भाडा उठाउने घर बनाएर छोडिदिएर।
हुकुमबासीलाई त सरकारले कडा कारवाही गर्नै पर्छ, हुकुमबासीलाई त गर्नै पर्छ।
त्यो त हामीले पनि भनेको छौँ गर्नै पर्छ।
त्यो त सरकारलाई यस्तो हो, हामीले सरकारलाई नगर भनेर बिन्ती गरे नै छोड्नेवाला चाहिँ छैन होइन, साइलेन्ट काम भइरहेछ। इभन तपाईँलाई पनि अहिले गभर्मेन्ट सुम्पियो, तपाईँ नै नेपालको प्राइम मिनिस्टर हुनुभयो भने तपाईँको पनि योजना हुन्छ, एउटा योजना अनुसार प्लानिङ अनुसार काम गर्नुभएको हुन्छ। तपाईँलाई कसैले बिचमा गएर होइन यस्तो भन्नुभयो भने अर्कोमा तपाईँलाई पनि रिस उठ्छ। त्यस कारणले हो हामी एकअर्कामा बाजिनु भन्दा पनि वाद विवाद भन्दा पनि परामर्श गरौँ, परामर्श गर्न मिल्छ सबै कुरामा होइन। काम गर्नेलाई काम गर्न दिउँ केही दिन मात्रै।
एकदम सही कुरो
र खत्री सर, म यहाँ तपाईँ एउटा कुरा राखिहालेँ। अहिले वर्तमान सरकारले यो सदन छलेर ल्याउन आँटेको अध्यादेश कुरा छ, यस विषयमा तपाईँहरू के भन्नुहुन्छ? अब यो टपिक अर्कैतिर लग्यो, तर नरिसाउनु होला।
होइन, ठिक छ। हो यस्तै कुरामा टपिक राम्रो हो त यो तपाईँको कुरा। अब यो विषयमा हजुर भन्नुहोस् त, भन्नुहोस् सर।
अब नाइ ठिक, अब मेरो के छ भने पार्लियामेन्टमा त्यति मेरो बुझाइ छैन, जुन कुरा आफूले बुझिएको छैन। हामी ग्रासरुट लेभलको मान्छे हो, हामीले ग्रासरुट लेभलमा नै वर्किङ गर्दैछौँ अहिले। भनेपछि हामीलाई त्यो माथिल्लो विषयमा सही र गलत भन्न चाहिँ छैन।
हजुर हजुर सबैलाई नमस्कार है, नमस्कार।
नमस्कार हजुर, नमस्कार। अब यस्तो हो क्या, तपाईँले भन्नुभयो नि सर, जुन अहिले दुईटा अध्यादेश उहाँ भित्रभित्रै पारित गरे के गरे भन्ने, अब त्यो कुन विषयको के कुराको अध्यादेश हो जुन सरकारले पारित गर्यो भन्ने कुरै बाहिर आएको छैन। दुईटा कुरा पारित गरे अरे भित्रभित्रै भन्ने कुरा मात्रै आएको छ सर। अब के कुरामा पारित गरे, सही छ भने त तपाईँ हामी सबैका लागि हो, बेसही छ भने भोलिका दिनमा सर त्यो विरुद्ध फेरि आवाज उठाउनलाई हेर्नु, हामी घन्टीको समर्थक हौँ, हामी झोले होइनौँ। हेर्नु, गलतलाई गलत भन्न हामीले पनि जानेको छ सर। आरटी सर, यसमा तपाईँ ढुक्क हुनुहोस्।
भोलि तपाईँले अघि एउटा प्रश्न गर्नुहुँदै थियो, 15 दिनसम्म सरकारले हेर्ने अरे सुकुम्बासीलाई, अनि पछि चाहिँ कसले हेर्ने अरे, अनि त्यसरी लगेर अलपत्र पारेर 15 दिनसम्म मात्रै राख्ने अनि भनेका कुरा पुरा गरेन घन्टीले भन्ने, भोलिको दिनमा फेरि हामी त समर्थ हो, हेर्नु झोले होइन, हामी उनीहरूको विरुद्ध पनि उत्रिन्छौँ।
यो सदन
सरकारले कसैलाई अलपत्र पारेर राख्ने भनेको त्यो नेपालको न्यायले त्यो दिँदैन, संविधानले पनि त्यो दिँदैन। बोलेका कुरा पुरा गर्नुपर्छ। पहिलेको पार्टी जस्तै भएर अब काम गर्न थाल्यो भने भोलि हामी त्यसको विरुद्धमा पनि ओर्लिन्छौँ। तर अहिलेसम्म गर्दै गरेको, उनीहरूले चाल्दै गरेको कदम जुन छ त्यो अहिलेसम्म अब जनताले नराम्रो भन्ने खालको वातावरणमा गइसकेको छैन क्या। अहिले हामी मूल्याङ्कनकै क्रममा छौँ, हामी पनि तपाईँहरू जत्तिकै हौँ। हेर्नु, हामीले पनि मूल्याङ्कन गर्दैछौँ, हेर्दैछौँ, अब गर्दै जाउन् के कसो हुन्छ। भोलि यसरी अलपत्र पारेका मान्छेलाई लगेर भोलिको दिनमा उनीहरूले भने जस्तो एउटा बास व्यवस्थापन, उहाँहरूलाई कहाँ राख्ने हो, कुन ठाउँमा जग्गा दिने हो, कसरी दिने हो, कस्तो के हो, त्यो योजना नै हामीले बुझिसकेका छैनौँ। बस अहिले के छ भने उहाँहरूलाई व्यवस्था दिएको छ, 15 दिन मात्र होइन, सरकारले उनीहरूलाई जबसम्म व्यवस्था गर्दैन तबसम्म उनीहरूलाई खुवाउने पियाउने अहिले जसरी राखेको छ त्यसरी राख्नुपर्छ है भन्ने त्यो हाम्रो पनि माग हो है सर।
एकदम मेरो पनि सन्तोष सर ठिकै हो, तपाईँको कुरा पनि ठिकै हो।
हो नि त,
किनभने 15 दिनसम्म चाहिँ सरकारी मातहतमा राखेर उहाँहरूलाई खानापिनाको सबै व्यवस्था गर्ने भनेर उहाँको जति पनि सुकुम्बासीमाथि भोलिन्टियर गरिराख्नुपर्छ, उहाँहरूको एउटा एक किसिमको इन्टरभ्यूहरूमा हामीले सामाजिक सञ्जालमा देखिन्छ यो कुराहरू। 15 दिनसम्म चाहिँ सरकारको मातहतमा राखेर उहाँहरूलाई हेरविचार गर्ने, त्यहाँदेखि चाहिँ पछाडि चाहिँ कहाँ जाने भन्ने खालको एक किसिमको मैले प्रश्न तपाईँहरूलाई राखेको हो। यो सन्तोष सरले एकदम राम्रो गर्नुभयो। उहाँ यदि 15 दिनसम्म व्यवस्थित भएन भने 15 दिनपछि त उहाँ त फेरि सडकमै आउनुहुन्छ, फेरि उही त्यही हो सुकुम्बासीकै लाइनमा गएर फेरि ढरे, त्यसरी उहाँहरू त झन् बिजोग हुनुभयो नि त, यो चाहिँ हुनु भएन।
त्यो ठिक हो।
होइन, सरकार चाहिँ त्यही सोच्छ नि।
अनि त्यहाँ अब अपार्टमेन्टमा सरसफाइ गरेको, उहाँहरूको लागि तयारी गर्दै गरेको हेर्नु भएको छ कि छैन ब्रदर?
हो।
सानासिस तपाईँहरू यो कुरा पनि ठिक हो, तर यो सुकुम्बासीलाई दिएको अपार्टमेन्टमा 2जना 3जना भन्दा धेरै बस्ने ठाउँ छैन भन्छ एक परिवारमा, र फेरि एक परिवारमा थोरैमा पनि 8जनादेखि 12जना 10जना यस्तो किसिमको जनसङ्ख्या छ भन्ने खालको एक उहाँको सुकुम्बासीहरूको गुनासो छ। यस विषयमा तपाईँहरू चाहिँ के भन्नुहुन्छ? सबै सम्भव होला र त्यो अपार्टमेन्टमा?
कुरो भनिरहेछ त, यदि उहाँहरूलाई त्यो त्यस्तो ठाउँमा उहाँहरू बस्न बाध्य हुनुहुन्थ्यो, अहिले त उहाँहरूलाई राम्रो ठाउँ दिएको छ नि, केही न केही राम्रो होला, केही न केही सोचेकै होला सरकारले पनि। यदि जे गर्छु भनेर उहाँहरूले चाहिँ बाचा गरेर त्यहाँबाट निकालेको छ, हामी गर्छौँ, हामी के भन्छ मिलाउँछौँ भनेर निकालेको छ, भोलि गरेन भने त हामी सबै जान्छौँ नि त त्यहाँ भन्नलाई, हामी सबै सुकुम्बासीकै पक्षमा हुन्छौँ नि त, हामी सबैले आफ्ना कुरा त्यहाँ राख्छौँ नि त। जे पाए त्यही बोल्न त पाइएन, भन्न गर्छु भनेर निकालेर अलपत्र पार्न त पाइएन, किनकि हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू हुनुहुन्छ त्यहाँ,
ती परका मान्छे नै होइन क्या, ती हाम्रै दाजुभाइ हुन्, हाम्रै परिवारका मान्छे हुन् क्या।
होइन? हामी पहिले गलत सोच नराख्नु के, गर्छ कि गर्छु भनेको छ, गर्यो भने ठिक छ, गरेन भने हामी यस्तो गर्छौँ भनेर वार्न अहिले पनि बाहिरबाट हामीले गर्नुपर्छ, किनकि उहाँहरू हाम्रै आफ्नै हो। बाहिरबाट बसेर हामीले उहाँहरूलाई वार्न गरिराख्नुपर्छ है, औँला ठडाइराख्नुपर्छ। तर नहुँदै आत्तिएर विभिन्न किसिमका प्रश्नहरू आफै उब्जाउनु हुँदैन के दिमागमा, बुझ्नुभयो?
हो नि,
हो, सरकार
एकदम एकदम।
सही र राम्रो कुरालाई सपोर्ट गर्न हामी सबैले सक्नु पर्यो।
यो आफै निस्केको यो प्रश्न चाहिँ होइन, यो जुन चाहिँ त्यहाँको समस्याले उब्जाएको प्रश्नहरू हो।
यहाँ सुन्नुहोस् ब्रदर, म हजुरलाई एउटा कुरा भन्छु, मैले पढेको कुरा होइन, यहाँ सुन्नुहोस् न ब्रदर, आरटी ब्रदर, मैले हजुरको कुरा अघिदेखि सुनिरहेको छु, अहिले तपाईँ मेरो कुरा नसुन्ने?
यो तपाईँले यो मैले सानासिस मैले भन्दैमा यो हुनुपर्छ भन्ने पनि होइन, यो सरकारको काम हो हुन चाहिँ होइन।
आरटी ब्रदर, अघिदेखि हजुर धेरै बोलिराख्नु भएको छ, मैले सुनिराखेको छु। म नबोलौँ? नबोल भन्नुहुन्छ भने बोल्दिनँ है फेरि। सुन्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भनेपछि के भन्छ, सुन्नुहोस्, बोल्नुहोस्, हेर्नुहोस्, होइन? सबैलाई सुन्न सक्नुपर्छ। तपाईँलाई थाहा छ सुकुम्बासीको त्यो अपार्टमेन्ट कहिले बनेको थाहा छ तपाईँलाई? कसको पालामा बनेको थियो? न्युजहरू त हेर्नु भएको छ होला, कसको पालामा बनेको थियो?
यो बाबुराम भट्टराईको पालामा बनेको हो शेष।
हो, त्यतिखेर उहाँले किन राख्नु सक्नु भएन थाहा छ? त्यो पनि थाहा छ होला नि।
ल भन्नुहोस् त, किन राख्नु सक्नु भएन?
यस्तै एक दुईजना बिचमा आउने अराजक तत्त्वहरूले क्या
किनभने यहाँ आन्दोलन हुन्छ, जे हुन्छ त्यही कारण हो।
त्यो बेलामा सुकुम्बासी हजुर
नै, एकछिन आरटीजीले आन्सर दिनु न, आरटीजीले दिनुहोस् न, सम्बन्धित मान्छेले दिनुहोस् न है। जसले यो प्रश्न गर्नुभएको थियो म उहाँलाई नै सोध्दैछु, भन्नुहोस् त किन राख्नु सक्नु भएन?
त्यो बेलामा पनि त्यहाँ त्यो बेलामा सुकुम्बासी त्यहाँ नगएको होइनन्, गएकै हो, तर त्यहाँ पर्याप्त ठाउँ नभएर जस्तै त्यहाँ सुकुम्बासी त्यो घरमा बसेर मात्रै भएन, त्यहाँ रोजगार नभएपछि खाने इत्यादि छ नि त समस्या, दैनिकी जीवनमा उपभोग गर्ने कुराहरू नभएपछि त्यहाँनिर निस्केको हुन् फेरि मान्छेहरू।
नै, यहाँ सुन्नुहोस्, no no no, it is not के भन्छ राइट आन्सर। हजुरले सठिक आन्सर दिनै सक्नु भएन। किन थाहा छ?
म यो त्यो बेलाको त्यो बेला
अहिले उहाँलाई त्यो टहरामा एकछिन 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 ब्रदर बोल्न दिनुहोस् न। अब तपाईँले बोल्नुभयो, म बोल्छु, अब पालो पालो बोलौँ न, हुँदैन? त्यो बेलामा ल रोजगार पाएन रे, अनि अहिले त्यो टहरामा चाहिँ रोजगार पाइरहेछ? हँ, टहरामा रोजगार पाएर गएको हो उहाँहरू? त्यहाँ रोजगार कसले दिएको थियो उहाँहरूलाई? र त्यो अपार्टमेन्टमा बस्दाखेरि रोजगार उहाँहरूले कसरी पाउनु भएन भन्ने कुरा गरेको। केही कुरा पनि तुरुन्तै पाउँछ। हिजो निकाल्यो आजै उहाँहरूलाई मल खडा गरिदिनु पर्ने, हिजो निकाल्यो आजै रोजगार दिनुपर्ने, यो सक्छ? तपाईँले सक्नुहुन्छ? त्यो जिम्मेवारी तपाईँले पायो भने सक्नुहुन्छ?
कहाँ यति छिटो हुन्छ?
तपाईँ प्रधानमन्त्री भएपछि तपाईँले सम्हाल्न सक्नुहुन्छ त्यो कुरा?
यति छिटो हुँदैन।
एउटा परिवार धान्नलाई एउटा बाउ र आमालाई के भन्छ जोडेर हिँड्न त कति गाह्रो छ भनेपछि यत्रो देशको जनतालाई एक साथमा लिएर हिँड्न गाह्रो छ कि छैन? विभिन्न पार्टी भन्छ, यो भन्छ, त्यो भन्छ, यस्तो त होइन नि त। सबभन्दा पहिलो कुरा हामी नेपाली भएर नेपाली भएर हिँड्न सकौँ, मानवता हामीसँग हुनु पर्यो, हामीले सबैलाई माया गर्न सक्नु पर्यो, हामीले सबैलाई समेटेर लान सक्नु पर्यो। सानोतिनो कमी कमजोरी जसमा छ त्यसलाई पनि हामीले कहिलेकाहीँ यस्तो हुन सक्छ है भनेर सोच्न सक्नु पर्यो। त्यो हुन्छ कि कुरा एकैचोटि सबै कुरा हामीले खोजेर पाउँदैन, सक्दैन, कहिले पनि हुँदैन त्यो कुरा। इभन फ्यामिलीमा पनि हुँदैन, घर चलाउन पनि सकिँदैन त्यसरी भनेपछि देश चलाउन सकिन्छ?
समय लाग्छ। एकदम सही हो।
हजुरलाई प्रधानमन्त्री बनाइदिएको भए हजुरले त्यसलाई कसरी सल्भ गर्नुहुन्थ्यो? यहाँ के भन्नुभयो अस्ति कसै कसैले त्यो के भन्छ आर्मी लगायो रे, पुलिस लगायो रे, त्यहाँ यत्रो टाइम त्यो आर्मी पुलिस त्यहाँ लगाउनु पर्ने थिएन रे। ए बाबा, आर्मी पुलिस नलगाएको भए, त्यहाँ नराखेको भए भिडन्त हुन्थ्यो, त्यो हुन दिन्थेन, त्यो कारणले राखिएको। र उहाँहरूलाई लिँदाखेरि पनि स्वास्थ्य जाँच गरिएको छ। किन स्वास्थ्य जाँच गरिएको थाहा छ? भोलि गएर यिनीहरूले चाहिँ जे पनि भनिदिन सक्छ भनेर पहिला स्वास्थ्य जाँच गरिएको छ। स्वास्थ्य जाँच गरेर उहाँहरूलाई लिएर 2-4 दिनको लागि खानपिनको व्यवस्था मिलाएर राखेर गरिएको छ।
सानाजी, हजुर बोल्दै भए पनि
अलिकति दुःख भएको छ, नभएको होइन, तर सधैँको लागि सुख पाउनको लागि त अहिले त्यो कदम चालिएको छ नि। कुरौँ न हामीले केही दिन, भोलि तलमाथि भयो भने त हामी पनि जान्छौँ। हामी कुनै पार्टीको झोले होइन, हामी नेपाली जनता हो,
हो नि, हामीले अब समर्थन गर्ने हो क्या, झोले भएर हामी अघि बढ्ने नै होइन,
हामी नेपाली जनता हो। अहिले कामलाई हामीले सपोर्ट गरेको, हामीले चाहिँ के भन्छ त्यो पार्टीलाई सपोर्ट गरेको होइन,
समर्थन मात्रै गरेको, समर्थन मात्रै गरेको सब काम गर्छ भने घन्टीले पनि हामी फेरि उन
पार्टीलाई सपोर्ट गरेको होइन। हामी जसको पनि अब जसरी ल्याएको थियो भनिहालेँ नि, जसरी ल्याएको थियो हामीले उहाँहरूलाई अहिले सत्तामा हामी जनताले ल्याएको हो। जनताको त्यत्रो ठुलो आँट छ, हिम्मत छ, सक्यो भने जे पनि गर्न सक्छ, चाह्यो भने जे पनि गर्न सक्छ।
एकदम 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 हेर्नु।
तर भोलि यही पार्टीले त्यो काम गर्न सकेन भने हामी फेरि बाटोमा ल्याइदिन्छौँ।
तर यो
हामीसँग त्यत्रो हिम्मत छ।
यार किन अनि ओभियसली यो कुरा त हुन्छ। हिजो हेर्नु, अहिले रामकुमारी झाँक्रीले कस्तो खालको अभिव्यक्ति दिनुहुँदैछ भने, हिजो मैले नै यो सहरी विकास मन्त्री हुँदाखेरि यो सुकुम्बासी सबै व्यवस्थित गर्न खोजेको थिएँ, तर केही अराजक तत्त्वहरूले मलाई त्यो काम गर्न दिएनन्।
Then
अनि बाबुराम भट्टराईले के का लागि त्यत्र त्यत्र अपार्टमेन्ट त्यत्र पैसा खर्च गरेर बनाउनु भएको थियो त भन्दाखेरि यिनै सुकुम्बासीलाई व्यवस्थापन गर्न। त्यति बेला पनि त्यस्तै अराजक तत्त्वहरूले होइन, भोलि हामीले कहाँबाट ल्याउनु फेरि हाम्रा सडकमा गएर मरिदिने मान्छे, ढुङ्गा हान्ने मान्छे, काठमाडौँमा पढ्दै बसेका र यी सुकुम्बासी, यिनै विद्यार्थी र यिनै सुकुम्बासीमा बसेका मान्छेलाई युज गरेर कत्रा कत्रा आन्दोलन गरेको छ काठमाडौँमा। हेर्नुहोस्, सबैभन्दा पहिलो कुरो यिनीहरूको झोले घट्छन्, झोले घटिसकेपछि आन्दोलनकारी घट्छन्, त्यही भएर पनि यिनीहरूले त्यो सुकुम्बासी र विद्यार्थी युनियन खारेज गर्न नदिरा हो। तपाईँ हामीले बुझ्नुपर्छ, हेर्नुहोस्, अब पहिलो कुरो के हुन्छ भने यसरी यो सुकुम्बासीमा हुकुमबासीको राज चल्दै आएको रहेछ। हुकुमबासीलाई अब कसरी चिने जनताले, त्यहाँ कति सुकुम्बासी रहेछन्, कति हुकुमबासी रहेछन्, त्यो तपाईँ हामीले मनन गर्ने देखिरहेछौँ होइन। आरटी लिम्बूजी, अब यो विषयमा हामी सबैजना मिलेर जाउँ, हेर्नु, समर्थन गरेर जाउँ। कुनै पनि कुरालाई अब तातै खाउँ, जलिजाउँ, मरिजाउँ नगरौँ, बिस्तारै हेर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ। जनताको पक्षमा काम गरेन यो सरकारले भने फेरि भोलि पनि हामी त्यसरी नै उत्रिनेछौँ जसरी हिजो अरू सरकारको विरुद्धमा ओर्लिएका थियौँ। हेर्नु, हामीले अब समर्थन गरेर जाने हो, झोले भएर अब काम छैन। तपाईँको दुःख तपाईँसँग छ, हाम्रो दुःख हामीसँग छ। हामीले काम गर्नै नै पर्छ। जस्तै देश विकास भए पनि काम नगरी सरकारले कसैलाई खान दिँदैन। हेर्नु, काम चाहिँ गर्नै पर्छ। हामीले आफ्नो कर्मलाई सबैभन्दा ठुलो मानेर जाउँ, गर्दै जाउँ, हेर्दै जाउँ कतिको राम्रो, कतिको राम्रो काम, कतिको राम्रो काम। कर्मलाई सबैभन्दा ठुलो मानेर जाउँ, गर्दै जाउँ, हेर्दै जाउँ कतिको राम्रो काम, कतिको राम्रो काम।
मैले अस्ति पनि भनेको थिएँ एउटा उसमा, जस्तो कि यही रोडमा हो, रोल्पामा बस्ने हाम्रो कति धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आमाहरू, उहाँले नेपाली बुझ्दै बुझ्नुहुन्न होइन, नेपाली भाषै बुझ्नुहुन्न, उहाँहरूको आफ्नै भाषा बोल्नुपर्छ, त्यो भाषा हामीलाई आउँदैन होइन। फरक फरक हुन्छ, फरक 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 हुन्छ।
त्यो त हो नि, हो नि।
जस्तो कि अब हाम्रो राई लिम्बूहरूको भाषा फरक हुन्छ होइन, उहाँहरूले नेपाली बोल्दाखेरि पनि, तर मलाई मिठो चाहिँ मिठो लाग्छ है, मिठो चाहिँ मलाई मिठो चाहिँ लाग्छ खै किन त्यहाँ राई लिम्बूहरूले जुन बोल्नुहुन्छ नि नेपाली, मिठो लाग्छ मलाई।
हो, भूगोल अनुसार फरक छ, भूगोल अनुसार। हजुर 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 हजुर
त्यो बोल्न चाहिँ मलाई आउँदैन तर मनपर्छ कि उहाँले बोलेको खै कस्तो मिठो लाग्छ मलाई, एकदमै मनपर्छ। अनि फरक छ होइन, त्यो फरक ठिक छ के, तर स्ट्याटसमा लेखिएका कुराहरूमा विरोध गरे हो कि मैले उहाँको विरोध गरेको होइन। र एउटा कुरा, उहाँले पनि त नक्कली वाइसिएल बनेर त्यो बेलामा माओवादीको पालामा उहाँ पैसा उठाउन जाँदाखेरि त्यही माओवादीले उहाँलाई पक्रेको हो नि त। गलतै कुरा हेर्छौँ भने, तर त्यो कुरा हेर्नु भएन क्या हामीले, त्यो कुरा सकियो, पास भयो, अब उहाँ राम्रो भइसक्नु भएको छ, हामी त्यसलाई हेर्ने हो।
हजुर हजुर। होइन, यस्ता कुराहरू पनि आइरहेछन्।
उहाँले यत्रो धरानमा पानी ल्याउनु भयो है, जनतालाई दिनुभयो, अब हामीले आफ्नो आँखाले देखेको छैन, हेर्न त हेरेका छौँ, सुन्न त सुनेका छौँ, त्यसलाई हामीले सम्मान गर्नुपर्छ
हो नि, होइन, हामीले उहाँलाई गलत भन्ने ठाउँै छैन नि, हो नि। किनभने धरानको जनताले समर्थन गरेर उहाँलाई भोट दिएर धरानका प्रतिनिधि बनाएर पो पठाएको मान्छे हो त।
हो।
उहाँ पनि सानोतिनो मान्छे नै होइन नि, पार्टीको अध्यक्ष जस्तो मान्छे।
तर समस्या त्यतिमा मात्रै हो कि उहाँको बोली, उहाँले लेख्ने स्टेटमेन्टहरू, बोलीहरू, उहाँको पदले अहिले उहाँ जुन ठाउँमा पुग्नु भएको छ त्यो अनुसारले उचित भएन भन्ने कुरा मात्रै मेरो हो। बाँकी त अब त्यो खै अब त्यो के भन्ने, मलाई त्यो भन्न पनि मलाई वास्तवमा कस्तो भनेपछि यस्तो मान्छेले यस्तोसँग यस्तो कुराहरू गर्छ र भन्ने जस्तो लाग्छ के, दङ्ग पर्छु के म।
होइन, त्यो हो, त्यही त अलिकति समर्थन।
पार्टी अध्यक्ष है, उहाँ चाहिँ पार्टी अध्यक्ष, सभासद, यो त भएन नि त।
होइन, एमाले काङ्ग्रेसको जस्तो भूमिका हुनुपर्थ्यो नि, जुन भूमिका हुनुपर्थ्यो, हेर्नु न अहिले उहाँ हर्क सरले गरेको देख्दा म छक्क पर्छु। उहाँहरू त सबै नयाँ नयाँ हो नि त है, नयाँ नयाँ त एकसाथ मिलेर अघि बढ्दा राम्रो हो नि भन्ने जनताको चाहना हो।
फेरि उहाँले यस्ता विवादमा आउने कामहरू नगरेको होइन, मेयर भइसकेपछि पनि राम्रो काम गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै पनि उहाँले विवादमा आउने धेरै त्यस्ता कुराहरू गर्नु भएको छ, जसले गर्दाखेरि मान्छेहरूको अलिकति विश्वास उहाँको ठाउँमा होला, तर अन्तबाट चाहिँ मान्छेले अलिकति नेगेटिभ कुराहरू सोच्दै गएको छ क्या उहाँको बारेमा। त्यो नआओस् भन्ने त उहाँले सोच्नु पर्यो नि त। मलाई सबै ठाउँको नेपाल त नेपाल हो नि, अल ओभर नेप्लिजले उहाँलाई रुचाउनु पर्यो कि, त्यस्तो खालको इन्भाइरोमेन्ट उहाँले नै क्रिएट गर्नुपर्छ, त्यो हामीले सक्दैनौँ। हामीलाई चित्त दुख्यो भने त दुख्यो दुख्यो होइन र?
नमस्ते दर्शन, नमस्ते। खै के आफू त अब
म
यो हाम्रो साना शेष यो के
लाटो मान्छे के पनि जान्दिनँ।
हजुर
पो भन्दै हुनुहुन्थ्यो, हल के पो होइसेल कि के भनेर टन्दा आतङ्क के भन्नुहुन्थ्यो नि, यो चाहिँ उहाँले भर्खरै स्पष्टीकरण दिनुभएको छ है। अस्ति केही महिना अगाडि पनि स्पष्टीकरण दिनुभएको थियो, फेरि पनि स्पष्टीकरण दिनुभएको छ एकचोटि। त्यो उहाँको त्यो धेरै स्ट्याटस हेर्नुहुन्छ, त्यो स्पष्ट दिएको स्ट्याटस पनि हेर्नु होला, उहाँले भिडियो बनाएर भन्नुभएको छ।
त्यो स्पष्ट उहाँले त आफूलाई त म सर्वस्व भन्ने ठान्नुहुन्छ, मै हो, मेरै कुरा ठिक हो, मेरो सबै कुरा ठिक छ भन्ने ठान्नुहुन्छ। उहाँको स्टेटमेन्टलाई कसरी विश्वास गर्ने जबकि माओवादीकै मान्छेले भनेको छ, उहाँ जसले पक्रेको छ उसैले भनेको छ भने चाहिँ उहाँको स्टेटमेन्ट पढेर के गर्ने?
अन्त
होइन, हामी त अब टाढा बसेर हेर्ने मात्रै हो, हामी बोलेर के पनि हुँदैनौँ, हामी बाजेर
जस्तै
बोल्नु
के पनि
उदाहरण
पर्यो नि कुरा त बोल्नु पर्यो नि।
हुँदैनौँ है।
मात्रै, मैले उदाहरण मात्रै गरेँ। हाम्रो एकजना जस्तै मलाई तैँले तिमी बलात्कारी भन्यो भने म त बलात्कारी भएँ त।
मलाई चाहिँ यो हर्कजीको बहसको विषयलाई धेरै लामो समय लानुपर्छ जस्तो लागेन। अब यो आर्टिस्टहरूले किन यति लानु भएको थाहा भएन।
हो, सही कुरो,
यसमाथि धेरै बहसमा जान उचित देखिएन है।
होइन होइन, मैले त
यो सबैलाई
सही कुरो।
बहस निकालेकै छैन नि सर।
पक्षको जस्तो मलाई लागेको छैन।
होइन, ठिकै छ। अब
नराम्रो कुरालाई पनि राम्रो कसरी भन्दैनौ? तपाईँले देखेका कुरालाई तपाईँ उहाँको स्टार्टर हेर्नु भएको छ, सबै कुरा थाहा छ छँदै पनि अब बहसमा गएर धेरै यसमा चाहिँ यो आएर गरेको चाहिँ मलाई चाहिँ धेरै उचित लागिरहेको छैन। बरु सरकारलाई कसरी जाने, के गरी जाने, सुझाव दिने एउटा यो चाहिँ
सही हो, सही। सल्लाह पो
अँ
गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ।
दिनुपर्छ तपाईँहरू जस्तो, हामी जस्तो जनताहरूले सुझाव दिनुपर्छ हो नि।
यस्तो क्या, यस्तो यहाँ सुन्नु न, यहाँ सुन्नु न, यस्तो क्या उसको,
हो, यो कुरामा जाँदा चाहिँ बेस होला। यो हर्कजीको विषयमा लिएर, यो आर्टिस्टहरूको कुरालाई लिएर यसमा बहसमा गएर कुनै औचित्य मलाई चाहिँ लागिरहेको अवस्था छैन है।
त्यत्रो बोलेको शब्दहरू देखिराख्नु भएको छ, दुनियाँले देखेछ, देश विदेश सबैतिर बसेको दाजुभाइ दिदीबहिनीहरू देखिरहेछ।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यस्तो हो। म एउटा हाम्रो सबैजनालाई यस्तो भन्न चाहेँ कि होइन, किनभने उसको घर फ्यामिलीले त उसको मनभित्र कुरा म यस्तो गर्छु भनेर सोचेर गरेको कुरा घर फ्यामिलीलाई त थाहा हुँदैन भने होइन, उसले के उसको मनभित्र के छ के थाहा, कसलाई के थाहा?
त्यो तपाईँ उल्टो उल्टो उ गर्नुहुन्छ दाइ कि भाइ हो।
न त बालेन सरकारको मनभित्रको कुरा थाहा छ, न त हर्क सरकार हर्कको थाहा छ, न त अब सुदन गुरुङजीकै थाहा छ, न त कसको थाहा छ र, हो कि होइन?
तपाईँ आफै भन्नु, सुदन गुरुङले त्यो राजीनामा they they भनेर हर्क सरले पनि बोल्नु भएको हो कि भाइ?
यस्तो
भन्नु त त्यो एउटा मतवालीको छोराले भएर आउँदाखेरिसम्म त्यसो गरे।
होइन। यहाँ सुन्नु, यहाँ सुन्नु, म हजुरको कुरा काटेँ, यहाँ सुन्नु,
अनि अहिले लास्टमा आएर के भन्यो फेरि, के अरे रवि र बालेन मिलेर भित्रभित्र उ गरेर मिलाएर निकालेको भन्ने कुरा गर्यो।
यहाँ सुन्नु, उसले भन्नु खोजे कसरी भने सुदनलाई मात्रै भन्नु खोजे होइन क्या।
होइन, उसले नैतिकताका आधारमा भन्नुभयो हो कि
के
अँ
त्यो अब हामी एउटा त्यो मतवालीको छोरो, जनजातिको छोरो भन्नेमा नजाउन, भोलि उहाँको ठाउँमा अरू कोही नै भइदिएको थियो भने त्यो सबैले भन्ने कुरा हो। नैतिकताका आधारमा उहाँले सिधै राजीनामा दिनुभयो। उहाँको त्यो सरलता देखेर हामी जनता खुसी छौँ। भोलि सफाइ पाउनुभयो भने फेरि पनि उहाँ आउनुहुन्छ होइन, तर पहिलो विरोधीमा उहाँ चाहिँ किन उभिनुभयो भन्ने खालको कुराहरू हो क्या।
हो नि,
जुन
यस्तो अब अहिलेको सरकार भनेको नेपाल सरकार नभएर सिधै
अहिलेको सरकारको प्रतिपक्षमा उहाँ हुनुहुन्छ नि त।
यो कुरा सही हो सन्तोष सर, यो कुरा सही हो, म मान्छु होइन, तर अहिले
पक्षमा हुनुहुन्छ अरे भन्दैमा नहुने कुरालाई पनि अगाडि बढाउनु के उचित हुन्छ त? राम्रा कुराको होइन,
हुँदैन त्यो।
यस्तो नि सर, राम सर यस्तो हो नि, यस्तो राम सर यता सुन्नु न, उहाँको नैतिक
विरोधको लागि मात्रै विरोध होइन क्या, नराम्रो कुराको चाहिँ विरोध गरिदेऊ न।
म एउटा कुरा गर्छु
चरित्रमाथि प्रश्न उठिसकेपछि उहाँले राजीनामा दिनुपर्छ, किनभने इमान्दारिताको राजनीति गर्नुहुन्छ भने जो कोही उहाँ सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङ मात्रै होइन, हर्क साम्पाङकै माथि चरित्र माथि नैतिक माथि प्रश्न उठ्यो, उनीहरूले पनि राजीनामा दिनै पर्छ। उहाँ यो रासपाको नेताहरूमा मात्रै लागु होइन, सबै नेताकोमा लागु हुनुपर्छ यो भनेको चाहिँ।
मलाई, यहाँ सुन्नु न, यहाँ सुन्नु न सर, मलाई एउटा कुराको जवाफ चाहियो क्या। हाम्रो यो नेपाल सरकार हो कि बालेन सरकार हो, यो कुराको जवाफ चाहियो। नेपाल यति नेपाल सरकार भयो किन नेपाल सरकार भनेन त, किन बालेन सरकार, सरकार जस्तोको नाम लिन मिल्छ?
यहाँ कुरै त्यही छ क्या, कुरो यहाँ त्यही छ क्या, व्यक्तिगत प्रतिशोध भइरहेछ क्या यहाँ त।
मिल्दैन नि, मिल्दैन नि सरकार जस्तोको। त्यही त, बालेन सरकार भनेर किन नाम लिन्छन्, त्यही मात्रै हो क्या। अरे यार, त्यत्रो मान्छेको नेपाल अधिराज्यको उसले ह्यान्डल गर्ने मान्छेको नाम लिन मिल्छ? मिल्दैन नि। ज्यू भनेर आदर सम्मान गर्नुपर्छ, हो कि नै?
एकदम एकदम सही कुरो हो नि यार।
मेरो विचार
सही सही सही, एकदम सही कुरा हो भाइ।
होइन त्यो होइन, हाम्रो मात्रै सरकार होइन, जो जति पनि
यसमा चाहिँ हामी सहमत, सहीलाई सही भन्नु।
हो भने नाम काट्नै मिल्दैन, नाम काट्नै मिल्दैन।
प्रतिपक्षमा हुनुहुन्छ।
बालेन सरकार होइन, नेपाल सरकार भन्नुहोस् न।
देवराज सर होइन, यो पहिल्यैदेखि यसो चलिआएको। पहिला अब बाबुराम सरकार हुँदाखेरि बाबुराम सरकार भन्थ्यो, ओली सरकार ओली सरकार, प्रचण्ड प्रचण्ड, शेरबहादुर हुँदा शेरे सरकार, यसरी भन्दै आउँदै यही परम्परा हुँदाखेरि यही आएको मात्रै हो क्या।
यस्तो हो क्या आरटी सर, यो भाष्य तपाईँ हामीले नै निर्माण गरेको हो क्या आरटी सर।
नै नै, ओली यहाँ सुन्नु न, ओली सरकार हुँदाखेरि कहिले पनि ओली सरकार भनेर चाहिँ नाम राखेन, नेपाल सरकारमै जान्थ्यो है।
अहिले त जता जाउँ बालेन सरकार छ। किन बालेन सरकार, उहाँको नाम लिनु किन पर्यो सर? नेपाल त नेपालै हो नि आखिर, होइन र?
एकदम एकदम व्यक्तिगत व्यक्तिभन्दा पनि ठुलो त पहिले देश होला नि त, हामीले त्यो बुझ्नु पर्यो नि त, होइन भन्ने त।
हो, देश हो नि त। हो, यसरी मैले चाहिँ भन्नु खोजेँ क्या। यसको उदाहरण मलाई कसले दिन्छ, यो भन्नु खोजेँ मैले।
सर त्यसै आउँछ कि
यदि मेरो गलत कुरा भएको भए I'm so sorry है, सबै जनता हाम्रो सबै दाजुभाइ माफी माफ छ है।
होइन, एकदम सही सही होइन, यस्तो हो हेर्नुहोस् हजुरको एकदम हजुर होइन होइन, हजुरको एकदम राम्रो सान्दर्भिक तर्क छ होइन। अनि अब उहाँले भने जस्तै अब बालेनले यसो गर्नुभयो, हेर्नु एमाले काङ्ग्रेस अहिले कोही पनि माओवादी कोही पनि बोल्नु भएको छैन, न चर्को प्रतिस्पर्धामा आउनु भएको छ।
यहाँ सन्तोष सर, हजुरको कुरा काटेँ, यहाँ सुन्नु न सन्तोष सर, हजुरको कुरा काटेँ। नेपाली काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले नि एमसिसी पास गरेको होइन, हो कि नै?
हजुर।
यिनीहरू पनि चोर हो, म मान्छु होइन। र बालेन उहाँ मेयर हुँदा पनि बुढी आमालाई पनि मकै बेच्ने के हो मान्छेलाई नि उहाँ गाडा शुद्ध फालिदिएको, बिहान कमाएर बेलुका के खाउँ, त्यो पनि हामीले देखेको छ क्या।
हिजो गाली गर्ने पनि त हामी नै हो नि सर, होइन सर?
हामी तपाईँ एकतर्फी मात्रै भन्दैन
गाली हिजो बालेनलाई यो कुरामा गाली गर्ने हामी नै हो नि, होइन?
हो नि, हो नि, हामी नै हो।
अनि
हामीले एकतर्फी मात्रै भन्नु हुँदैन, दुवैतर्फी हेर्नुपर्छ, हामी जनता हो।
कहाँ मिल्छ त्यो? मिल्दैन, त्यो मिल्दैन। हामी भन्दैछु त सर, हामी समर्थक हो क्या, हामी अब झोली भएर नबाँच्ने क्या, भोलि
अनि हो, हामी घन्टीलाई के हो भन्नु नै मिल्दैन, गलत भन्नु नि मिल्दैन, हामी पुरानो नेताहरूलाई गलत भन्नु नि मिल्दैन, सबैलाई सम्मान चाहिन्छ क्या।
मिल्दैन, समर्थन गर्ने हो। हजुर हजुर।
अनि एउटा मिसले के भन्नुभएको थियो भने, मैले फेसबुकमै हेरेँ, सुदन भाइ बालेन भाइ रे, अनि मैले कमेन्टमै भनिदिएँ, कसरी भाइ भन्न सकेको, हजुरको के आफ्नै आमाले जन्मे।